जस्तै यो क्वेसनमा भनेको छ the order and degree of differential equation भनेको छ। अब भर्खर पढे अनुसार हेर्नु त, यसमा अब यो कुन अर्डरको हो? यो थर्ड अर्डरको डेरिभेटिभ हो। यो कुन अर्डरको हो? सेकेन्ड अर्डरको डेरिभेटिभ हो। यो कुन अर्डरको हो? फर्स्ट अर्डरको डेरिभेटिभ हो। अब यहाँ त सबभन्दा ठुलो अर्डर कुन छ? थर्ड अर्डर छ भने चाहिँ अर्डर कति हुने भयो? 3 हुने भयो। हेर्नु है त, 3 वाला अप्सन यो अप्सन र यो अप्सन मात्रै छ भने चाहिँ यो दुइटा त एलिमिनेट भइसक्यो, किनभने हामी क्लियरली भन्न सक्छौँ यो क्वेसनको, यो डिफरेन्सियल इक्वेसनको अर्डर कति हो? 3 हो, किनभने हाइएस्ट अर्डर डेरिभेटिभ नै थर्ड डेरिभेटिभ छ। अब डिग्रीमा जाउँ होइन, डिग्री चाहिँ के को हेर्थ्यौँ हामीले? सबभन्दा हाइएस्ट अर्डर डिफरेन्सियल डेरिभेटिभको पार्टकै हेर्ने हो नि त। डेफिनेसन हेऱ्यो भने हाइएस्ट अर्डर डेरिभेटिभको डिग्री कति छ अथवा पावर कति छ त्यसमा, त्यो नै हाम्रो के हुन्छ? डिफरेन्सियल इक्वेसनको डिग्री हुन्छ। जे हेर्नु त, यो फर्स्ट सेकेन्ड थर्डमा कुनको हेर्नु पऱ्यो? सबभन्दा हाइएस्ट कुन छ? थर्ड छ भने चाहिँ थर्डकैले चाहिँ हाम्रो के छ? डिग्रीलाई डिफाइन गर्छ। थर्डको पावर कति हो? केही पनि छैन भने यो 1 हो भने चाहिँ हाम्रो डिग्री कति हुने भयो त? 1 नै हुने भयो। होइन, तपाईँले अब यहाँ होइन पावर त यहाँ 1 छ, यहाँ 2 छ, यो ठुलोवाला पावर लिने होला नि भन्ने पनि लाग्न सक्छ, तर त्यो चाहिँ हामीले लिँदैन है त। सबभन्दा ठुलो अर्डर डेरिभेटिभकै पावर लिने हो भनेपछि हामीले के गर्नु पऱ्यो त? यो चाहिँ एभोइड गर्नु पऱ्यो है यो अप्सनलाई, किनभने तपाईँले अब यसमा होइन सबभन्दा ठुलो पावर त 2 छ भनेर झुकेर यहाँ लाउन पनि सक्नुहुन्छ, यो चाहिँ बिल्कुल होइन। हाम्रो एन्सर चाहिँ के हुन्छ? अप्सन सी हुन जान्छ। अनि चाहिँ समराइज गर्नुपर्दा जस्तै अर्डर र डिग्री है त, अर्डर र डिग्रीमा अर्डर भनेको चाहिँ हाइएस्टको हाइएस्ट डेरिभेटिभ हो। डिग्री भनेको चाहिँ के हो? Power of highest derivative. अब दुइटैमा कन्डिसन के लाग्छ त? Derivative is free from root sign अथवा रेडिकल साइन है त। ल, त्यति जान्ने बित्तिकै यो त क्लियर भइहाल्छ। यसको एन्सर अप्सन नम्बर सी भयो। अब नेक्स्ट क्वेसन हेरौँ त। ल, क्वेसन नम्बर 2 मा order and degree of differential equation भनेर सोध्यो। अब यसमा हेर्नु है त, अर्डर भनेकै सबभन्दा यो कुन अर्डरको हो? यो सेकेन्ड अर्डरको डेरिभेटिभ हो। यो कुन अर्डरको हो? यो फर्स्ट अर्डरको डेरिभेटिभ हो। भने चाहिँ हाम्रो अर्डर कति रहेछ? दुइटामा ठुलो कुन हो? सेकेन्ड हो। भने चाहिँ अर्डर सेकेन्ड रहेछ। हेर्नु त, यो अप्सन र यो अप्सन त एलिमिनेट भइसक्यो, बाँकी रह्यो दुईवटा अप्सन। अब यसमा पनि डिग्री हेर्नु त सबभन्दा ठुलोको डिग्री हेर्ने हो नि त हामीले, अरूलाई बाल्दैन हेर्न, सबभन्दा ठुलो हेर्नु त, सबभन्दा ठुलो अर्डर भनेको सेकेन्ड अर्डर हो। यसको पावर कति छ त? 2 छ भने चाहिँ डिग्री कति आउँदो रहेछ त? 2 आउँदो रहेछ। 2, 2 हुने त। त्यही भएर पहिला यो सेकेन्ड अर्डर भएकोले 2 भयो अर्डर चाहिँ, अनि यो यसको पनि पावर 2 भएकोले डिग्री चाहिँ के भयो त? यो 2 भयो, अर्डर चाहिँ यो भयो भने चाहिँ 2, 2 चाहिँ हाम्रो एन्सर भयो। ल, यो पनि हेर्नुभयो भने the order and degree of differential equation y equal to x, अनि भित्र चाहिँ के छ? Dy by dx को whole square plus c by dy by dx। अब यसमा कुनै रेडिकल साइन छ त? छैन। यसमा अब हेर्नु है त, यो केसमा यो कुन अर्डरको डेरिभेटिभ हो? यो फर्स्ट अर्डरको डेरिभेटिभ, यो पनि फर्स्ट अर्डरको डेरिभेटिभ। अब यसलाई मिलाएर लेख्न मन लाग्यो भने y into dy by dx equal to x into dy by dx को होल स्क्वायर प्लस सी, यस्तो त हुने। भनेपछि दुवै के छ त यसमा? फर्स्ट अर्डरकै छन् है त। यो पनि के हो? फर्स्ट अर्डर हो। यो पनि के हो? फर्स्ट अर्डर हो। अब यसमा हेर्नु त दुईटामा कुन छ त? अब दुवै जुनलाई माने पनि हुन्छ। भनेपछि फर्स्ट अर्डर छ, यो पनि फर्स्ट अर्डर छ भने चाहिँ फर्स्ट डिग्री के अरे अर्डर चाहिँ के हुने भयो? फर्स्ट हुने भयो भने चाहिँ यो र यो हुने भएन। तर डिग्रीको कुरोमा चाहिँ हेर्नु त, यो पनि फर्स्ट हो, यो पनि फर्स्ट हो। अब यसमा यस्तो के छ भने चाहिँ सबभन्दा ठुलो कतापट्टि छ त्यतातिर जानु पऱ्यो कि, किनभने यहाँ 2 छ नि त, भने चाहिँ हामी 2तिर जान्छौँ है त। होइन यसको लिए पनि हुन्छ, यसको लिए भन्दा 1 हुन्छ भन्न पाइएन है त, किनभने हाम्रो सबभन्दा ठुलो कुन छ त्यतातिर जानुपर्ने हुन्छ। अब यसमा 1 1 भनेर अप्सनमा पनि दिएको रहेनछ, अब त्यो दिन पनि सक्छ है त। यसको चाहिँ के भन्ने भयो त? डिग्री 2 हुने भयो है त। ल, क्वेसन नम्बर 4 मा छ order and degree of differential equation y double dash plus y cube y dash minus y equal to 0। अब यसमा नोटेसन फरक तरिकाले दिएको छ होइन, कुरो त एउटै हो। जस्तै why double dash भनेको के हो भन्ने कुरो थाहा हुनु पर्यो। यो भनेको d square y by dx square हो है त।
जस्तै वाइ भयो अनि why dash भनेको के हो त? डिवाई बाई डिएक्स हो। एकचोटि डेरिभेटिभ गर्ने। Why double dash भनेको d square y by dx square हुने भयो। Why triple dash भनेको के हुने हो त? D cube y by dx cube हुने भयो है त। यसरी डिफाइन हुन्छ। यसमा यो वाइलाई एकचोटि डेरिभेटिभ गरेको भने हो। अब why double dash भनेको दुईचोटि डेरिभेटिभ गरेको, डेरिभेटिभ यो भित्र एकचोटि गरेको छ डिवाई बाई डिएक्स होइन, यसलाई फेरि अर्कोचोटि गरिदिएको भन्ने हो नि त। अब यसमा यसै गरी के छ त? तिनचोटि गरेको भन्ने बुझिन्छ। अनि चाहिँ अब यो क्वेसनमा हेर्नुभयो भने यो कुन अर्डरको रहेछ? यो सेकेन्ड अर्डरको हो। यो कुन अर्डरको? यो फर्स्ट अर्डरको। यो त अरू त भेरिएबल भइहाले। भनेपछि हाम्रो अर्डर कति हुने भयो? फर्स्ट र सेकेन्ड छ, हाइएस्ट कुन छ? सेकेन्ड छ। भनेपछि 2 हुने भयो। यो अप्सन र यो अप्सन के भयो? एलिमिनेट भयो। 2मा दुईवटा अप्सन छन्। अब यसमा पनि डिग्रीको यसमा हेर्नु त यसको पावर कति छ? केही पनि दिएको छैन। केही पनि नदिएपछि पावर कति हुन्छ त? 1 छ। भनेपछि 2को पावर 1 भनेपछि डिग्री कति हुने भयो? 1 हुने भयो है त। यो चाहिँ हाम्रो के रहेछ? अर्डर रहेछ। अब यसकै पावर केही पनि नहुँदा 1 छ, यो चाहिँ के रहेछ त? डिग्री रहेछ। त्यसरी बुझ्नु पर्यो।
ल, यसमा चाहिँ मैले d square y by dx स्क्वायरको power 2 भएको कारणले गर्दाखेरि के छ? डिग्री चाहिँ 2 छ। तपाईँलाई जस्तै इक्वेसन अर्को अलिकति गाह्रो कस्तो खालको दिन सक्छ भने, मानौँ कि तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु है त, यहाँ अलिकति कन्फ्युजन हुनसक्छ। जस्तै अर्को एउटा इक्वेसन मैले कस्तो दिएँ भन्दा साइन डिवाई बाई डिएक्स छ भित्र प्लस अब d square y by dx square छ प्लस 3x equal to 0 छ। अब यसमा हाइएस्ट अर्डर डेरिभेटिभ कति छ त? जस्तै यो कुन हो? यो सेकेन्ड अर्डरको डेरिभेटिभ हो। यो कति हो त? यो भित्र भएको फर्स्ट अर्डर हो। हाइएस्ट अर्डर कति छ? सेकेन्ड छ। भनेको अर्डर त कति रहेछ? 2 रहेछ। अनि यो टर्म चाहिँ क्या, जुन अर्डर 2 भएकोवाला छ, यो टर्म चाहिँ त्यो ट्रिगोनोमेट्रिक, एक्सपोनेन्सियल र लगारिदममा इन्भल्भ भएको छ कि छैन त? भनेपछि यसमा त केही पनि इन्भल्भ भएको छैन। भनेपछि अर्डर अफ डिफ्रेन्सियल इक्वेसन यसमा कति? 2 भयो। त्यसै गरी डिग्री कति हुने हो त? यसमा पावर कति छ त? केही पनि नहुँदा 1 छ। भनेपछि यस्तो केसमा चाहिँ कति हुने भयो? 1 हुने भयो। अब तपाईँलाई अब सिमिलर केस एउटा कस्तो क्वेसन आइदियो भन्दा e to the power d square y by dx square भनेको एक्सपोनेन्सियलमा आयो plus sine x into dy by dx equal to 1 होइन। यो इक्वेसन आयो। अब यसको चाहिँ अर्डर र डिग्री कति त? यसको अर्डर कति र डिग्री कति त? यो कुरामा चाहिँ जस्तै अर्डर भनेको यसमा चाहिँ हाइएस्ट अर्डर डेरिभेटिभ कति छ? हाइएस्ट अर्डर डेरिभेटिभ भनेको त यो सेकेन्ड अर्डर हो। यो कति हो? यो फर्स्ट अर्डर हो। भने चाहिँ हाम्रो सेकेन्ड अर्डर र फर्स्ट अर्डर छ, हाइएस्ट चाहिँ सेकेन्ड भयो भने चाहिँ अर्डर 2 हुने भयो। अर्डरमा केही पनि कन्फ्युजन नहोला। तर यो जुन अर्डर 2 भएको डेरिभेटिभ छ, यसमा चाहिँ एक्सपोनेन्सियल फङ्सन चाहिँ इन्भल्भ भइरहेको छ। त्यो भएको कारणले गर्दा यसको चाहिँ के हुँदैन त? हाम्रो डिग्री चाहिँ डिफाइन हुँदैन क्या। यस्तो केसमा चाहिँ not define भन्न मिल्छ है त। यो अघि दिएको इक्जाम्पल भनेको यस्तै खालको इक्जाम्पल थियो, तर त्यसमा चाहिँ के थियो? डिग्री डिफाइन छ, यसमा डिफाइन छ, किनभने हाइएस्ट अर्डर डेरिभेटिभमा चाहिँ कुनै पनि ट्रिगोनोमेट्रिक, लगारिथमिक र एक्सपोनेन्सियल फङ्सन चाहिँ इन्भल्भ भएको छैन। त्यही भएर यसको चाहिँ डिग्री कति आइरहेको थियो? 2। अर्डर 2 भयो, डिग्री पनि 2 भयो। तर यसको केसमा जस्तै तपाईँलाई अप्सन के के दिन सक्छ? 2, 1, 2, 0, 2, 2 र 2, not define. भनेपछि यो बेला कुन हुने भन्दा नट डिफाइनमा लाउनु पऱ्यो है त, किनभने जुन हाइएस्ट अर्डर छ त्यो नै के छ? एक्सपोनेन्सियल भित्र छ भने चाहिँ हामीले ठ्याक्कै भन्न सकेनौँ। अब एक केसलाई क्लियर गर्नलाई अर्को क्वेसन कस्तो छ भन्दा मैले तपाईँलाई यसलाई अझ क्लियर आउट गर्नलाई दिएको है त। Dy by dx into d cube y by, यो बाहिर हो है, d cube y by dx cube छ minus log y equal to चाहिँ एक्स स्क्वायर छ। यसको अर्डर र डिग्री कति त? त्यसो भए अर्डर कति, डिग्री कति? तपाईँहरू यसमा क्लियर हुनु पऱ्यो है। अर्डर यसको कति त हेर्नु त, यसमा कति छ? यो थर्ड अर्डर डेरिभेटिभ छ। यहाँ कति छ? यो फर्स्ट अर्डर डेरिभेटिभ छ। यहाँ कति छ त? यो त छँदै छैन है, वाइ मात्र रहेछ। यो त भेरिएबल भयो, भेरिएबल भएर त हामीलाई मतलब भएन। तर यो थर्ड भनेपछि हाम्रो थर्ड हुने भयो अर्डर चाहिँ। डिग्री चाहिँ अब यसको पावर हेर्ने हो नि त, यसको पावर के हो त? 1 हो। भने चाहिँ यसको चाहिँ हेर्नुपर्छ क्या, जुन हाइएस्ट अर्डर छ त्यसको चाहिँ हेर्छौँ। भने चाहिँ यसमा चाहिँ 1 हुने भयो के, डिग्री चाहिँ 1 हुने भयो, किनभने यो साइन डिवाई बाई डिएक्स यसले असर गरेन है त। जस्तै यसलाई कसरी पनि अलिकति फर्दर एक्सप्लेनेसन गर्न सकिन्छ भन्दा साइन डिवाई बाई डिएक्सको एक्सपान्सन तपाईँले हेर्नुभयो भने x minus x cube by 3 factorial minus एक्सको power 5 by 5 factorial, यो तपाईँले अब एक्सपोनेन्सियल सिरिजतिर पनि पढ्नुभयो होला होइन। एक्सपान्सन चाहिँ यो अड टर्म्सहरूमा आउँछ। भनेपछि माइनस डट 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 ए प्लस हुन्छ है, सरी यहाँ यसको अगाडि प्लस हुन्छ, त्यसपछि माइनस डट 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 गर्दै यसरी इन्फाइनाइटसम्म जान्छ। भनेपछि यदि यसलाई यहाँ राखिदिनु भयो भने अब हेर्नु त, x into d cube y by dx cube minus x cube by 3 factorial, यो साइन एक्सको एक्सपान्सन हो है त। भनेपछि यहाँ सरी यो एक्सको ठाउँमा डिवाई बाई डिएक्स राख्नु पऱ्यो नि त। यसलाई खोलिदिने हो भने चाहिँ के कुरो फरक पर्छ भन्नाले जस्तै यहाँनिर डिवाई बाई डिएक्स हो भने चाहिँ डिवाई बाई डिएक्स हुने हो, यसले मल्टिप्लाई गर्नु पऱ्यो, into d cube y by dx cube हुन्छ, माइनस अर्कोमा डिवाई बाई डिएक्सको power 3 divide by 3 factorial into d cube y by dx cube हुन्छ। अब प्लस छ फेरि एक्सको पावर 5, एक्स भनेको के छ डिवाई बाई डिएक्स छ, यसको power 5 divide by 5 factorial into d cube y by dx cube minus, यसरी हामी इन्फाइनाइटसम्म जान सक्छौँ। यहाँ अलिकति नोटिस गर्नुभयो भने जस्तै यो फर्स्ट डेरिभेटिभकै पावर चेन्ज भइरहेको हो नि त, ओके, यसको डिग्री चाहिँ चेन्ज भइरहेको छ, तर हाम्रो डिग्री डिफाइन गर्ने कुरा त हाइएस्ट अर्डरले गर्ने हो, अर्डर थर्ड अर्डरको हो। हेर्नु त थर्ड अर्डरको पावर त हरेक ठाउँमा 1 नै आउने हो, यसको पो पावर चेन्ज भएको छ त फर्स्ट अर्डरको। हाम्रो फर्स्ट अर्डरले डिफाइन गरेको भए चाहिँ के हुन्थ्यो, यसमा चाहिँ not define भन्न पाइन्छ। जस्तै क्वेसन कस्तो आउन सक्थ्यो, d square y by dx square भयो भित्र चाहिँ, बाहिर चाहिँ इन्टु डिवाई बाई डिएक्स भइदियो अरे, माइनस why equal to 0। ल यस्तो भयो भने चाहिँ डिग्री 2 हुने भयो, के अरे अर्डर 2 हुने भयो, अर्डर चाहिँ 2 हुने भयो, तर डिग्री चाहिँ डिफाइन हुने भएन कि साइनभित्र छ नि त। अब यसै गरी एक्सपान्सन गर्नुभयो भने यसको चाहिँ चेन्ज हुँदै जान्छ क्या, पहिला 1 त्यसपछि 3 त्यसपछि 5 हुँदै जान्छ भने चाहिँ यसको डिग्री चाहिँ के हुन्छ त, डिफाइन हुँदैन। जुन टर्मले हाम्रो अर्डर डिफाइन गरेको छ त्यही टर्म चाहिँ हेर्नु पऱ्यो। भने चाहिँ यसमा हेर्नु त, यो हाइएस्ट अर्डरको पावर त यहाँ नि 1 यहाँ नि 1 यहाँ नि 1 छ, यसको चेन्ज भएको भने चाहिँ यसको चाहिँ के हुन्छ त, डिग्री 1 हुने भयो। भने यो क्वेसनको डिग्री कति रहेछ त, 1 रहेछ। हेर्नु है त, यो साइन डिवाई बाई डिएक्स अनि यो इन्टु बाहिरपट्टि हो यो dy by dx by dx कि minus log y equal to x square, भनेको यसको चाहिँ के हुने भयो त, अर्डर हुने भयो 3, थर्ड अर्डर छ, डिग्री हुने भयो 1 है त। यसरी चाहिँ क्यालकुलेट गर्न सकिन्छ। यति भएपछि तपाईँहरू अलिकति क्लियर हुनुभयो होला। भनेको जुन टर्मले चाहिँ हाम्रो अर्डर डिफाइन गरेको छ त्यो टर्म चाहिँ इन्भल्भ हुनु भएन। के भित्र भन्दा हाम्रो त्यो हाम्रो साइन ट्रिगोनोमेट्रिक भनौँ न, जेनरलमा ट्रिगोनोमेट्रिकभित्र लगारिथमिकभित्र चाहिँ इन्भल्भ हुनु भएन। ल यति भयो भने अलिकति क्लियर भयो होला तपाईँहरूलाई। अब अझै अलिकति इक्जाम्पल क्लियर गर्नलाई दिने हो भने जस्तै अब यहाँ झुक्क्याउनलाई dy by dx equal to चाहिँ साइन एक्स प्लस why, यसको कति त अर्डर डिग्री अर्डर भन्न सकिएला। अब यसको त फर्स्ट अर्डर छ भने चाहिँ अर्डर पनि 1 हुने भयो, डिग्री पनि यसको पावरमा 1 नै छ है त। यो साइन भनेको यो भेरिएबलभित्र आएको हो, भेरिएबलकोले केही पनि असर गर्दैन। यस्तैमा dy by dx equal to चाहिँ sine d square y by dx square plus y रे। ल यसरी भित्र आइदियो भए यसको डिग्री कति हुन्थ्यो, 2 हुन्थ्यो, तर अर्डर सरी अर्डर चाहिँ के हुन्थ्यो, 2 हुन्थ्यो, किनकि सेकेन्ड अर्डर छ, तर डिग्री चाहिँ के हुन्थ्यो त, not define, define हुँदैन थियो किनभने साइनभित्र आएको छ। अब अर्को एउटा टिपिकल केस कस्तो आउन सक्छ भने अब यो सिम्पल अर्डर र डिग्रीको कुरा त तपाईँहरूले गरि नै हाल्नुहुन्छ। एउटा अझै झुक्क्याउनलाई डी स्क्वायर why by, तपाईँहरूलाई एकदम गाह्रो सोध्यो भने यस्तो है त, नत्र नर्मल्ली सिधै आउने पनि सोध्न सक्छ, तर त्यति मात्र पढेर भएन होइन। यदि यस्तो खालको क्वेसन सोध्यो भने त एन्सर गर्न सक्नु पऱ्यो। हेर्नु है त, यहाँ पावर यता चाहिँ मैले 5 दिएँ, जस्तोसुकै जेसुकै दियोस्, यता p square d cube y by dx cube दिएँ, यसको चाहिँ होल स्क्वायर दिएँ है त, मैले होल स्क्वायर दिएँ। अब यसको चाहिँ अर्डर कति र डिग्री कति, हेर्नु त, सबभन्दा हाइएस्ट अर्डर कति छ यसमा? यो कुन हो? सेकेन्ड अर्डर हो। यो कुन हो? यो फर्स्ट अर्डर हो। यो कुन हो? थर्ड अर्डर हो। भनेपछि हाम्रो सिम्पली के रहेछ? अर्डर त 3 रहेछ। भनेपछि यही अर्डरको पावर हेर्ने भने चाहिँ डिग्री कति रहेछ? यसको पावर 2 छ भने चाहिँ 2 रहेछ सिम्पल। त्यति सजिलो है त, केही गर्नु पर्यो त परेन नि त। अब एउटा अर्को क्वेसन दिएँ तपाईँहरूलाई, sine dy by dx minus 2 d square y by dx square plus 3x equal to 0। अब यसमा यसको अर्डर कति हुन्छ? यहाँ फर्स्ट अर्डर छ, यहाँ सेकेन्ड अर्डर छ, अर्डर चाहिँ 2 हुने भयो। डिग्री कति हुन्छ त? यसको पावर कति छ त? 1 छ भने चाहिँ यसकोले डिफाइन गर्ने हो, 1 हुन्छ। चाहिँ अब कन्फ्युज हुनु भएन है त, यसमा कन्फ्युज हुनु भएन। एउटा चाहिँ अलिकति कुनलाई मान्ने भन्ने क्लियर नभएको बेलामा पनि not define हुन्छ ल। त्यसको इक्जाम्पल चाहिँ कसरी दिउँ भन्दा, ल एउटा अर्को इक्जाम्पल कस्तो, d square y by dx square plus cos, अनि यहाँ पनि फेरि d square y by dx square, यसरी कसभित्र चाहिँ पुरै आयो इक्वल टु 5x दियो। हो, यो बेला चाहिँ कति हुन्छ त? अब अर्डरमा त तपाईँहरूलाई कन्फ्युजन हुँदै हुँदैन। अर्डर त कति, यहाँ सेकेन्ड अर्डर छ, यहाँ सेकेन्ड अर्डर छ, सेकेन्डै हुने भयो। अब डिग्रीको कुरामा हेर्नु त कुनको पावर लिने भन्ने हो नि त। जस्तै यहाँनिर हाम्रो यतातिर चाहिँ 3 भइदिएर अब 3 मात्रै भइदिएको भए नि अर्डर 3 हुन्थ्यो, डिग्री 1 हुन्थ्यो, किनभने यसको हेर्ने हो। अब यसमा यसको हेर्ने कि यसको हेर्ने त? अब दुइटैको अर्डर बराबर हो भने चाहिँ दुवैकै हेर्नुपर्ने हो होइन। अब डिफाइन थियो भने चाहिँ हामीले ठुलो लिन्थ्यौँ, ठुलोवाला। अब यसो भन्नु त यसको चाहिँ डिफाइन छ, यसको डिग्री कति छ? यसको मात्रै डिग्री हेर्नुहुन्छ भने चाहिँ 2 अर्डर भयो, यसको पावर 1 छ, 1 छ। तर यसको कति छ त? यो टर्मको डिग्री, यसको डिग्री not define छ नि त। यो दुइटाबाट लिँदाखेरि चाहिँ अब 1 लिन पाइएन क्या यसरी, भने चाहिँ यो दुइटाको चाहिँ नट डिफाइनै हुने भयो, किनभने यो कति हो थाहा छैन नि त। यदि यो यसको पुरैको 2 आइदिएको भए 1 र 2मा ठुलो 2 हुन्थ्यो, 2 लिन्थ्यौँ, तर यसको डिफाइन छैन, त्यही भएर नट डिफाइनै हुने भयो है त। कुरो त्यसरी बुझ्नु पर्यो तपाईँहरूले। यति भएपछि यो डिग्री अर्डर जस्तो सुकै क्वेसन सोधे पनि तपाईँले गर्न सक्नु पर्ने हो है त। अब ल यो क्वेसन हेर्नु त, त्यसपछि अनि थाहा भइहाल्छ। The order and degree of differential equation भनेर सोध्यो। अब यसमा त यो कति अर्डरको हो? यो फोर्थ अर्डरको डेरिभेटिभ हो। यो कुन अर्डरको हो? यो थर्ड अर्डरको डेरिभेटिभ हो। भनेपछि यसको अर्डर त कति हुने भयो? 4 हुने भयो। भने चाहिँ कन्फ्युजन छैन। यहाँ 3 छ, ए यहाँ 1 छ, यहाँ 3 छ। अब यसमा 4 छ, यसमा पनि 4 छ, दुइटामा एउटा हुनसक्छ। अब डिग्री कति त? डिग्री कति? यसको पावर हेर्ने हो नि त, पावर 1 छ भने चाहिँ सजिलै 1 हुने भयो। हेर्नु है त। अब यही क्वेसनलाई चाहिँ मैले d cube y by डिएक्सको power 3 को होल पावर 2 प्लस साइन, योभन्दा यहाँ 4 नै हो कि, 4 नै राखिदिउँ न, 4, यो पनि 4, यहाँ पनि 1 नै राखिदिउँ ल। मैले यो उसलाई मात्र चेन्ज गर्न खोजेको है त। साइनभित्र अब डीको power 4 by y by d एक्सको power 4 equal to 0। अब यो केसमा चाहिँ हेर्नु त, यहाँ पनि फोर्थ अर्डर छ, यहाँ पनि के छ? फोर्थ अर्डर छ नि त। भनेपछि फोर्थ अर्डर फोर्थ अर्डर भनेपछि दुइटाको कुन हो? म्याक्सिमम लिनुपर्ने हो। यसको कति छ डिग्री? 1 छ, 1 कमा यसको के छ? Not define छ, किनकि यो साइनभित्रको टर्मको डिफाइन छैन। भनेपछि 1 र नट डिफाइनमा कुन लिने त? ए not define त हामीलाई थाहै छैन नि त, भनेपछि यो थाहा नहुन्जेलकन यो पुरै पनि थाहा हुने भएन भ्यालु। त्यो भएको कारणले त्यस्तो बेला चाहिँ के हुन्छ त? 4 चाहिँ हाम्रो अर्डर भयो, डिग्री not define है त। त्यस्तो केसमा चाहिँ not define लाउनु पऱ्यो। यदि एउटा मात्र टर्म छ त्यसको फिक्सै थाहा छ हामीलाई डिग्री कति हो भन्ने कुरो छ भने यस्तो क्वेसनमा चाहिँ 1 लाउनु पऱ्यो है त। यति भएपछि तपाईँहरूले लगभग लगभग गर्न सक्नुहुन्छ त सबै क्वेसनहरू। अब यो यस्तो चाहिँ किन भइरहेछ त भन्ने कुरो अलिकति कसैलाई चाहिँ बुझ्न मन लाग्यो भने यो चाहिँ पोलिनोमियलमा हो नि त हामीले डिग्री पढ्ने त। यदि पोलिनोमियल इक्वेसन छ भने चाहिँ के हुन्छ त? ठ्याक्क डिफाइन हुन्छ हैन, त्यसको डिग्री डिफाइन हुन्छ। अब छैन, पोलिनोमियलै छैन भने चाहिँ त्यसको चाहिँ ठ्याक्क डेरिभेटिभको पोलिनोमियल हुनु पऱ्यो क्या। अब यो चाहिँ पोलिनोमियल अलिकति भइदिएन, ए यो त भयो कि यसको डिफाइन भयो। अघि मैले ठ्याक्क यता पावर 4 थियो नि त, त्यो बेला चाहिँ अलिकति कुरो मिल्दैन। जस्तै कुन अघि मैले गराएको थिएँ नि d square y by dx square प्लस कस अनि फेरि d square y by dx square, यो भित्रपट्टि छ यस्तो इक्वल टु 5 एक्स। भनेपछि यो चाहिँ पोलिनोमियल अलि भएन कि, किनभने यो टर्म चाहिँ के छ त कसभित्र आइरहेको छ एउटै भयो। भनेपछि यो बेला चाहिँ के छ त हाम्रो डिग्री चाहिँ डिफाइन हुँदैन। यसको एन्सर चाहिँ 4, 1 हुने भयो। त्यसपछि क्वेसन नम्बर 7 मा छ the order and degree of differential equation भनेर। अब जस्तो इक्वेसन दियो त हामीलाई भने यसमा चाहिँ यता रुट छ है, यो पावर 1/2 भनेको के हो? रुट हो। यो इक्वेसनलाई मैले मिलाएर लेखेँ भने y equal to x dy by dx plus a 1 plus dy by dx के छ त होल स्क्वायर छ। यो चाहिँ पुरै के छ त रुटभित्र छ यति टर्म चाहिँ। अनि चाहिँ हामीले डेरिभेटिभ चाहिँ रेडिकल टर्ममा छ भने त्यसलाई हटाउनुपर्छ भनेर अगाडि कन्डिसन पढिसकेको हो। अनि चाहिँ y minus x dy by dx छ, यसलाई चाहिँ स्क्वायर गरिदिने, यतापट्टि पनि ए रुट ओभर के छ त 1 प्लस dy by डिएक्सको यताको होल स्क्वायर छ, यसलाई पनि स्क्वायर गरिदिने बोथ साइड। भनेपछि यहाँ हाम्रो के आउँछ y square minus 2xy dy by dx plus x square dy by डिएक्सको whole square equal to यता ए स्क्वायर अनि 1 माइनस ए 1 प्लस dy by डिएक्सको चाहिँ होल स्क्वायर है त। अब यो टर्ममा हेर्ने हो भने यो के हो? फर्स्ट अर्डरको हो। यो कुन हो? यो पनि फर्स्ट अर्डर हो। यो कुन हो? यो पनि फर्स्ट अर्डर हो। भने चाहिँ हाम्रो अर्डर कति रहेछ? फर्स्ट रहेछ। यो सेकेन्ड भएको अप्सन क्यान्सल, यो मध्येमा एउटा हुन्छ। अब यसमा डिग्री हेर्नु भयो भने अब सबै फर्स्ट अर्डर छ, कुन चाहिँ डिग्री हाइएस्ट छ त त्यो हेर्नु पर्यो। यसमा कति छ डिग्री? 1 छ। यसमा कति छ? 2 छ। यसमा कति छ? 2 छ। भने चाहिँ 2 हुने भयो त, 1, 2 हुने भयो।